नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुस्मिता पोखरेल। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? अनि आजको भिडियोको लागि चाहिँ मैले तपाईहरुको लागि हामीले हलो आई मेकअप चाहिँ कसरी गर्ने भनेर देखाउँछु। मैले आज चाहिँ मेकअप ट्युटोरियल गर्दैछु हैन। यदि तपाईहरु पनि हेर्न चाहनुहुन्छ मैले चाहिँ यो मेकअप लुक चाहिँ कसरी क्रिएट गरेँ भनेर भने प्लिज यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यदि तपाईहरुले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ just make sure to subscribe to my channel and hit that notification bell as well हैन। So having said that, let's get to the video now. And yes, मैले चाहिँ मेरो आइब्रो अलरेडी बनाइसकेको छु हैन। मेरो चाहिँ आइब्रो रुटिन चाहिँ खासै चेन्ज भएको छैन, सो त्यही भएर मैले चाहिँ अहिले ट्युटोरियल लिएर आइनँ। But if you guys want me to do then please let me know. मैले आइब्रो ट्युटोरियल पनि बनाउने छु। अनि अब चाहिँ हामी आई मेकअपतिर लागौँ हैन। एन्ड अब्भियसली यस, मैले स्किन केयर चाहिँ गरिसकेँ। तपाईहरुले पनि आफ्नो स्किन केयर चाहिँ स्किप नगर्नु होला हैन। फर्स्टमा चाहिँ यो एउटा कन्सिलर युज गर्नै पर्ने हुन्छ। मैले चाहिँ यो एल्फको हाइड्रेटिङ कामो कन्सिलर भन्ने युज गर्दैछु in the shade light beige हैन। सो तपाईहरुले चाहिँ अब आई स्याडो प्राइमर छ भने आई स्याडो प्राइमर, अथवा तपाईसँग अब कन्सिलर छ भने कन्सिलर, अर अब कन्सिलर पनि छैन र तपाईहरुसँग फाउन्डेसन छ भने चाहिँ फाउन्डेसन युज गर्न सक्नुहुन्छ। एन्ड अब मैले चाहिँ यो एउटा ब्युटी ब्लेन्डर लिन्छु अनि यसलाई ब्लेन्ड गर्छु। त्यसपछि चाहिँ एउटा कम्प्याक्ट पाउडर लिने अनि यो कन्सिलरलाई चाहिँ हामीले सेट गर्नुपर्छ। सो अब आई स्याडो प्यालेटको लागि चाहिँ म युज गर्दैछु यो मर्फीको ज्याक्लिन हिल भन्ने भल्युम 1 आई स्याडो प्यालेट। मैले चाहिँ यो आई स्याडो प्यालेट कति धेरै युज गरिसकेँ हैन। यो चाहिँ मलाई लाइक
मल्टिटास्किङ जस्तो लाग्छ कि।
मल्टिटास्किङ रे भन्नाले लाइक सबै सेडहरू छ कि जस्तो खालको लुक्सहरू पनि क्रिएट गर्नलाई चाहिँ यो आई स्याडो प्यालेट युज हुन्छ जस्तो लाग्छ हैन। बट यस, प्राइस वाइज चाहिँ अलिकति यो एक्सपेन्सिभ छ, but total worth the price के। एन्ड म चाहिँ यो DU care blending brush use गर्दैछु। सो अब यो ब्रसले चाहिँ मैले यहाँनिरबाट चाहिँ फर्स्ट कलरको रूपमा चाहिँ यो सेडलाई लिन्छु। अब यसलाई चाहिँ मैले यसरी मेरो क्रिजमा चाहिँ ब्लेन्ड गर्न स्टार्ट गर्छु मेरो आउटर कर्नरबाट है। सर्कुलर मोसनमा घुमाउँछु अनि कलर चाहिँ तपाईहरुले हल्का लिँदै अनि ब्लेन्ड गर्दै गर्नुहोला। अब यो कलरलाई चाहिँ कतिको गाढा बनाउने भन्ने कुरा चाहिँ तपाईहरुको आफ्नो अब ओकेजन अथवा कहाँ जाँदा लगाउँदै हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ हैन। ओके, हेर्न सक्नुहुन्छ मैले यसरी ब्लेन्ड गरिसकेको छु हैन। अब यतिको भइसकेपछि चाहिँ हामी अब नेक्स्ट स्टेपतिर लाग्छौँ। यो BS कस्मेटिक्सको यस्तो खालको ब्रस लिन्छु। यो ब्रसले चाहिँ मैले सेम आई स्याडो प्यालेटबाट यो खालको सेड लिन्छु। त्यो अघिको जुन सेड छ नि त्यो सेड भन्दा एक स्टेप तल चाहिँ मैले यसरी यो सेडलाई यहाँनिर ब्लेन्ड गर्छु है। सो अब यसपछि चाहिँ मैले यो कलर लिँदै यही ब्रसले नै, सेम ब्रसले नै यसलाई ब्लेन्ड गर्छु। अब तपाईहरुले यो स्टेपमा चाहिँ ब्लेन्डिङमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ हैन। अघिको न्युड कलर चाहिँ पुरै छोपिहाल्नु पनि भएन। सो यसलाई चाहिँ मजाले तपाईहरुले सर्कुलर मोसनमा ब्रसलाई घुमाउँदै ब्लेन्ड गर्दै गर्नुहोला। अब त्यसपछि चाहिँ हामीले हलो आई मेकअप क्रिएट गर्छौँ हैन। त्यसको लागि चाहिँ तपाईहरुलाई अब एउटा कन्सिलर चाहिन्छ। म चाहिँ मेरो अघिकै कन्सिलर युज गर्छु अनि तपाईहरुलाई चाहिँ यस्तो खालको एउटा फ्ल्याट ब्रस चाहिन्छ है। अब यो फ्ल्याट ब्रस चाहिँ तपाईहरुको यो भन्दा सानो छ भने अझ धेरै राम्रो भयो, तर मसँग चाहिँ यहाँनिर अहिले यस्तै खालको छ। यो चाहिँ BH कस्मेटिक्सको फ्ल्याट ब्रस हो है। सो यसरी चाहिँ तपाईहरुले यसलाई यस्तो गराउने बिचमा हैन, आफ्नो लिडमा, अनि यसलाई चाहिँ यसरी कन्सिलरलाई। अनि त्यसपछि म एउटा ब्युटी ब्लेन्डर लिन्छु अनि यसले चाहिँ जस्ट यो कन्सिलरलाई सेट गरिदिन्छु। एन्ड then त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दा एउटा पाउडर लिनुहोस् हैन, कम्प्याक्ट पाउडर लिँदा पनि हुन्छ। अनि त्यो कम्प्याक्ट पाउडरले चाहिँ तपाईले आफ्नो यो कन्सिलरलाई चाहिँ फेरि सेट गरिदिनुहोस्। The magic mini by Juvia's भन्नेको प्यालेटबाट चाहिँ यो सिमर सेड लिन्छु with this flat brush from Zoeva. अनि म यो सिमर सेडलाई चाहिँ यहाँ हाम्रो जुन हलो आई मेकअप बनाएको छौँ हामीले बिचमा कन्सिलर लगाएर सेट गरेको, त्यहाँनिर चाहिँ मैले यो सेडलाई चाहिँ यसरी लगाउँछु। एन्ड then अब चाहिँ हामीले अघिको प्रिभियस ब्रसले चाहिँ त्यही मोर्फीको ज्याकलिन हिल भन्ने प्यालेटबाट चाहिँ यो सेड लिन्छौँ। सो अब यो सेडलाई चाहिँ हामीले यसरी यहाँनिर त्यो जुन लाइन थियो हामीले त्यो लाइनलाई चाहिँ हल्का स्मच गर्दै हाम्रो आउटर कर्नरतिर लगाउँछौँ। यसरी एक्स्ट्रा कलर चाहिँ निकाल्छु म अनि यसलाई चाहिँ म यसरी मेरो आउटर कर्नरमा ब्लेन्ड गर्छु। त्यसै गरेर मैले चाहिँ मेरो इनर कर्नरतिर पनि गर्छु। यसपछि चाहिँ हामीले के गर्छौँ भन्दा प्रिभियस ब्रस लिन्छौँ, सबैभन्दा फर्स्टमा लिएको ब्रस, अनि सबैभन्दा फर्स्टमा लिएको ट्रान्जिसन सेड लिन्छौँ एकदमै लाइटली। अनि के गर्ने भन्दा हामीले चाहिँ यसरी आउटर भागमा चाहिँ जस्ट फाइनल फिनिसिङ दिन्छौँ। त्यही क्रिजमा नै हामीले यसलाई सर र एक राउन्ड चाहिँ ब्लेन्ड गरिदिने हैन। अब यसपछि चाहिँ मैले मेरो नेचुरल ल्यासेसलाई चाहिँ कर्ल गर्छु हैन। एन्ड म चाहिँ यो एसेन्सको गेट बिग ल्यासेस भन्ने मस्कारा चाहिँ युज गर्छु। अनि अब चाहिँ मैले क्विकली अफ क्यामेरा नै मेरो ल्यासेस लगाउँछु अनि त्यसपछि चाहिँ हामी बेस मेकअप गर्नेछौँ।
प्राइमरको लागि म एल्फ पोरलेस पट्टी प्राइमर युज गर्दैछु। एक्चुली मैले आजभोलि यही प्राइमर नै युज गरिरहेको हुन्छु किनभने मसँग अरू प्राइमर छैन। I mean यस, मलाई चाहिने जति अमाउन्टमा मेरो सबै फेसभरि नै लगाउँछु। म चाहिँ प्राइमरलाई ट्याप ट्याप गरेर नै लगाउँछु। म हुडा ब्युटीको foundation in the shade Chai use गर्छु। फाउन्डेसन चाहिँ म एकदम कम अमाउन्ट युज गर्छु to avoid cakiness. And beauty ब्लेन्डरको हेल्पले blend गर्छु एज युजुअल। कति थोरै लगाउँदा पनि the amount of coverage it gives, which is very impressive about this foundation. कन्टुरको लागि म जोर्डानाको कन्टुर स्टिक युज गर्छु। कन्टुरले चाहिँ तपाईँको फेसलाई कट गर्छ, सेपमा लिएर आउँछ। इभन दो तपाईँको फेस अलिकति चबी छ भने पनि you can make के अलिकति सार्प फेस बनाउन सकिन्छ हैन। म चाहिँ मेरो चिकबोन काट्छु एन्ड मेरो ज लाइन पनि to hide my double chin. हल्का निधारमा, इफ तपाईँहरूको निधार ठुलो छ भने चाहिँ अलिक मजाले काट्न पनि सकिन्छ। अनि मैले एउटा नयाँ तरिकाले नोज कन्टुर गर्दैछु। इफ राम्रो लाग्यो भने चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूसँग डेफिनेटली सेयर गर्छु। ब्युटी ब्लेन्डरको हेल्पले म सबै यो कन्टुरलाई चाहिँ ब्लेन्ड गर्छु। अनि तपाईँहरूले चाहिँ ब्लेन्ड गर्दा चिकबोनमा लगाएकोलाई चाहिँ माथि नै ब्लेन्ड गर्ने र जलाइनको लागि चाहिँ तल ब्लेन्ड गर्ने गर्नुपर्ने हुन्छ। अब कन्सिलरलाई म मेरो अन्डर आईमा लगाउँछु, चिनमा, फरहेडमा अनि ब्रिज अफ my नोजमा। In case if you guys are wondering, I am using the same concealer. Again beauty ब्लेन्डरको हेल्पले म ब्लेन्ड गर्छु। To set my base makeup, I am using this Maybelline loose powder. Beauty ब्लेन्डरले नै सेट गर्छु म। यस्तो हेर्दाखेरि चाहिँ ब्युटी ब्लेन्डरले मैले धेरै कामहरू गर्दो रहेछु। एनिवे, अन्डर आईमा अनि मेरो चाहिँ यस्तोमा स्माइल लाइन आउँछ, सो त्यही भएर म यहाँ पनि सेट गरिदिन्छु। अनि म ओभरअल फेसलाई नै लुज पाउडरले सेट गर्छु। म यो फिजिसियन फर्मुलाको बटर ब्राउन्जर युज गर्छु। ब्राउन्जरले चाहिँ हाम्रो फेसलाई वार्मअप गर्ने काम गर्छ। म चाहिँ कन्टुर लगाएको सबै एरियामा ब्राउन्जर लगाउँछु टु सेट क्रिम कन्टुर। टार्टको blush in the shade blissful भन्ने युज गर्दैछु मेरो चिक्समा अनि मेरो नोजमा। I think नोजमा ब्लस लगाउँदाखेरि चाहिँ एकदमै क्युट देखिन्छु जस्तो लाग्छ मलाई। So yes, I am using this Maybelline Master Chrome Highlighter in the shade 100 Molten Gold to my high cheekbones, cubic bow, chin, forehead, bridge of my nose, tip of my nose.
Inner corner and brow bone. I mean highlighter कसलाई मन पर्दैन र हैन। अनि मेरो लोअर ल्यास लाइनमा मैले सेकेन्डमा लिएको सेडलाई ब्लेन्ड गर्छु अनि मस्कारा पनि लगाउँछु मेरो लोअर ल्यासेसमा। मैले Golden Rose in the shade number 500 Twelve lip liner use गर्दैछु टु ओभरलाइन my lips. आजभोलि चाहिँ मैले धेरै जसो मेरो लिप्सलाई चाहिँ ओभरलाइन नै गरिरहेको हुन्छु। त्यसपछि स्मज गर्ने त्यो लिप लाइनरलाई हैन। अनि लिपस्टिकको लागि म युज गर्दैछु Jordana cream matte lipstick in the shade strawberry sandy भन्ने, यो चाहिँ पिङ्किसमा छ हैन। एन्ड फर सेटिङ स्प्रे एलेगलको युज गर्दैछु, टिकटक बनाउनु छ सो त्यही भएर setting spray.
And that's all for today's video guys. I hope तपाईहरुलाई यो भिडियो हेल्पफुल लाग्यो होला, केही सिक्नु भयो होला र केही रमाइलो पनि लाग्यो होला हैन। इफ लाग्यो भने चाहिँ please like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला हैन। कुन मेकअप लुक चाहिँ तपाईहरुले नेक्स्ट हेर्न चाहनुहुन्छ please let me know, so I will do that. So यति भन्दै आजको भिडियोलाई चाहिँ यही अन्त्य गर्दै अब फेरि अर्को भिडियोमा चाहिँ भेट्नेछु। So till then take care guys, stay beautiful, stay positive, stay happy and stay home, stay safe. So bye bye, love you all.